नमस्कार दर्शकवृन्द, आज फेरि पश्चिम सिक्किम भ्रमणको दोस्रो दिनको यो तेस्रो भिडियो लिएर तपाईहरु समक्ष आइपुगेको छु। गेजिङ बजारदेखि 40 किलोमिटर टाढा रहेको योक्समको दुब्दीमा रहेको यो मोनास्ट्री अथवा गुम्बा भ्रमण आज तपाईहरुलाई गराउनेछु र के कस्तो हुन्छ तपाईहरुलाई यहाँ नेसन नगरिकन सिधै भिडियो मात्र देखाउन लागेको छु।
ल दुब्दी यक्सम अथवा दुब्दी जिपिओ आइपुग्यो हामी। अब यहाँदेखि चाहिँ उकालो हिँड्नुपर्ने रहेछ, यो बाटो भएर चाहिँ जानुपर्ने उकालो।
यहाँबाट पिस क्या अब एकदम
Eco Development Committee.
अब हामी दुब्दी मोनास्ट्री जान्छ। जाउँ साथी हो,
कोट्याउँदै गरेको।
यहाँबाट अब उकालो हिँड्नुपर्ने रहेछ। हिँडौँ है लु, जाउँ साथी, जाउँ जाउँ, फोटो नखिचौँ भरे। ल 312 मिटर रहेछ यहाँदेखि चाहिँ
हजुर आउनु नि।
उकालो हिँड्ने हुँदैछ साथीहरूको। लु है, गाडी राखेर उकालो हिँड्यो।
It's the monuments of national importance.
Dubdi monastery, oldest monastery of Sikkim अरे, Build in 1701 AD मा बनेको रहेछ है।
खिच नि
यहाँ चाहिँ ल है साथीहरू हेर्नुहोस् है।
ओइ दुईजना के घोप्टेको त फेरि?
हाई गर्दा हुन्छ नि, क्यामेराम्यान छ रहेछ भन्ने हुन्छ नि उता। अनि तैँले चाहिँ गर्न हाल भन्दा
यस
कस्तो?
पुन्छैको रुख
सिक्किमको ओल्डेस्ट मोनास्ट्री दुब्दी मोनास्ट्री हामी साथीभाइहरू एक्सप्लोर गर्नु जाँदैछौँ।
दामी खिच है फोटो। यस
यो चाहिँ हेर्नुहोस् यस्तो दामी बाटोमै मोबाइल यसरी राख्दो रहेछ। यो चाहिँ गेट रहेछ। Welcome.
Welcome to Dubdi. Welcome. Welcome to Dubdi.
ल दुब्दी मोनास्ट्री यक्सम आइपुग्यो।
Archaeological survey के चाहिँ आर्कियोलोजिकल सर्वे भने
Now here during the time of Chakdor Namgyal built in stone. This the double story south facing square structure is tapering
खै त्यो मलाई त्यही जस्तो लाग्यो है। फल्छ क्या, फल्छ है, फल्छ होला है।
यसमा चाहिँ भिडियो लियो भने चाहिँ एकैछिन वेट गर्छ।
यो चाहिँ अब दुब्दी गुम्बाको कम्पाउन्ड।
पहिला त्यसरी त म।
यहाँ चाहिँ एक्जिट पोइन्ट। शुभ नाम बताइदिनुहोस् न।
नमस्ते है ल, म चाहिँ मेरो नाम चाहिँ छिरिङ लामा भनौँ होइन।
हजुर हजुर हजुर
अनि तपाईँको यो जुन चाहिँ अहिले आज पुस्तक घुमाउने चाहिँ हामीले साली नै घुमाउँछ।
हजुर हजुर
अनि यसको चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरि अब गाउँमा सबैलाई सुख र शान्ति होस्, दुख बिमारहरू नहोस्। अनि अर्को कुरा चाहिँ पहिलादेखि चाहिँ कस्तो प्रकारले हुन्थ्यो भन्दा हाम्रो यहाँ चाहिँ तपाईँको खरेटीहरू लागेको बेला अनि यो महिनातिर चाहिँ पहिला पहिला जस्तो हुन्छ पुरा घाम मात्रै लाग्थ्यो।
हजुर हजुर
त्योभन्दा कारणले गर्दा चाहिँ हामीले यो पुस्तकलाई चाहिँ घुमाएपछि चाहिँ अलिकति पानी पर्ने अनि अन्न पानी राम्रो हुने।
हजुर
अनि अर्को कुरा चाहिँ अब सबै संसारमा भएको सर्व प्राणीहरूको हितमा गर्छ हामीले, सबैलाई सुख शान्ति होस् अनि संसारमा कुनै जग्गा पनि दुख बिमार अनि यस्तो लडाइँ झगडाहरू नहुने अनि एकदमै शान्ति भएर जाने यो हुनुको लागि चाहिँ यो हाम्रो यो पुस्तक चाहिँ हामी साली नै घुमाउँछ।
हजुर
अनि त्यस्तै कारणले अर्को कुरा चाहिँ हाम्रो यो जस्तै हावा पानी आगो यो माटोहरूले पनि कोही बेला हामीलाई उनीहरूले पनि हामीलाई दोषी बनाउँछ। त्यतिखेर हामी उनीहरू भुइँचालोहरू आएर हावापानीले बिगार गर्ने त्यस्तोहरू भएको बेला चाहिँ त्यसको लागि शान्ति हुनुको लागि पनि हामीले यो पूजाहरू गर्छ र गर्छौँ।
हजुर। यो पुस्तक चाहिँ कहाँ कहाँ घुमाइन्छ? वरिपरि गुम्बा छेउछाउ मात्रै घुमाइन्छ कि?
तपाईँको पुस्तक चाहिँ हामीले यहाँ यो गुम्बादेखि लिएर चाहिँ जति पनि हाम्रो यहाँ तल हाम्रो यो फामरोङ फल्सको अलिक यतादेखि लिएर चाहिँ यता हाम्रो गाउँको जस्तै यहाँ मतलब यहाँदेखि उँधो गएर चाहिँ तल तप्सिङ अनि यो हाम्रो रामगेथाङ, टिङटिङगाङ, माङ्साबोङ भन्ने जग्गाहरू छ हाम्रो जति पनि पर्छ खोलादेखि यता, त्यहाँदेखि लगेर चाहिँ हाम्रो योक्सम बजारदेखि लिएर चाहिँ हामीले सिधै यो कोरोनेसन थ्रोन छ हाम्रो जुन चाहिँ थ्रोनदेखि लिएर चाहिँ अन्त घुमाएर चाहिँ बेलुकी चाहिँ फेरि हामी यहीँ लिएर पुऱ्याउँछ।
हजुर, यहाँ लिएर जानुहुन्छ। हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल।
तिमी बोकिराख न। बहिनी भिडियो बनाएछ।
टिकट काउन्टर पनि रहेछ। गेजिङ बजारमा पनि आइपुगेँ। गेजिङ बजारमा गाडी पार्क गरेर एकछिन यहाँ भोलिको लागि सपिङ। यो चाहिँ तल्लोबाट आउने गेजिङ बजार आउने उकालो।
दर्शकवृन्द, दुब्दीको भ्रमण यति नै र भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। अघिल्लो भिडियोमा तपाईहरुलाई म हिले वर्षेसम्म पुर्याउने छु। Bye bye.